ल आज चाहिँ हामी हाम्रो यसो भाइ र हाम्रो बहिनीको नाम त के पो थियो, अनिसा बहिनीको बुहारीको हाम्रो फोटोसुट गर्न जाँदैछौँ।
बुहारी
उहाँहरूको चाहिँ बेबी हुन लागेको छ होइन, त्यही भएर बेबी हुनुभन्दा अगाडि एउटा कपाल सुट हामी गर्दैछौँ होइन। भाइ बुहारी चाहिँ टेम्पोमा गइसकेको छ। अब हामी आज सुट गर्नेछौँ हल्का चप्पनतिर होइन। हेरौँ अब कस्तो कस्तो फोटोहरू आउँछ होइन, तपाईँहरूलाई हामी भरे देखाउनेछौँ हामीले कस्तो फोटोसुट गऱ्यौँ भनेर होइन। त्यस्तो प्रोफेसनल त होइन, किनभने हामीसँग क्यामेरा पनि त्यस्तो राम्रो चाहिँ छैन होइन, ठिकैको छ होइन। अब पैसा भयो भने त अझै यत्रो लामो थुतुना भएको किन्नु पनि हुन्थ्यो होइन, के कसो सर सही हो होइन, तर हामीसँग पैसै छैन होइन, हामी लो बजेटको फोटोग्राफर हो क्या, त्यही भएर होइन, तर गर्दैछौँ।
हो, सही हो, सही हो।
अनि हाम्रो यहाँ दुईजना भाइहरू पनि जाँदैछ, यो भाइ चाहिँ गोरे भाइ हो होइन, त्यही भएर ओके।
ओरे भाइ
यो चाहिँ हाम्रो भाइ बुहारी, यसो भाइ हाम्रो अनिसा बहिनीको बुहारीको ट्याक्क आज फोटोसुट हुँदैछ होइन। हाम्रो बहिनीको चाहिँ जन्मिन लागेछ यसो भाइ, अब सायद एक महिनाभित्रमा सबैजनाले कङ्ग्रेचुलेसन दिनु होला अरे, अग्रिम बधाई।
हुनेवाला बाउ सुर्पेटी।
हामी त फोटोसुट गर्नेछौँ। ओके एकचोटि
यो के हाम्रो जेठाहरूले भाउजूले भन्दै थियो कि यस्तो रुखहरू के धेरै देखेको रहेछ कि, अनि यो बसाएर राखेको कि यो पुरै मिलाएर सबै चाट चाट बनाएर अग्लो अग्लो यसो सिद्धिको बनाएर राखेको कुन रुख हो सोधेको कि, मैले चाहिँ अशोक जस्तो लाग्यो। अब धेरै त अब लाइनले त अशोक हुन्छ नि त, लास्टमा त यसो फोटो हेर्दा चाहिँ सखुवा रहेछ नि।
अशोक अनि नजिक आउनुपर्छ त्यो अलिकति
अलिक नजिकबाट आउन न,
खुल्ने न त अनि अलिक टाढा टाढो भयो अलिक नजिक गर्न जानुपर्छ धेरै।
बहिनीको चाहिँ अलिक त्यतिको हाम्रो फोटोसुट हुँदैछ। एउटा कम एउटा यो घोडादेखि माथि हान्देऊ न एउटा, ठिक ठिकै छ फोटोहरू।
त्यो फुलहरू हेर न, यता यस्तो हात दिएको छ नि हुन्छ क्या, यसमा पुरै ब्लर आउँछ होला कि
अनि यसो भाइ बाउ बन्दै गर्दाको खुसी कस्तो छ त?
दाइ खुसी त अब भनौँ न धेरै नै दाइ, अब खुसी नभए त अब के गर्नु, बाउ अब बन्ने सोचै गर्ने त नि, त्यही खुसीको लागि एउटा घरमा उज्यालो खुसी आओस् भनेर क्या।
तर यस्तो छ नि, अहिले जति खुसी छ नि त्यसको डबल खुसी चाहिँ भइसकेपछि हुन्छ क्या,
अँ हो त्यो हो, त्यही मुमेन्ट चाहिँ म चाहिँ त्यो मुमेन्ट चाहिँ फिल गर्न चाहन्छु क्या, अरू केही होइन। त्यसपछिको त भोग्नुपर्ने कुराहरू त मान्छेको जीवनमा भोग्नै पर्ने हो होइन, देखा जाएका।
छँदैछ होइन।
अँ
ठिक छ, यो पनि सही कुरा हो।
यता यो पनि बनाएको छ त है,
यो सबै अहिले धेरै बनाएको छ यतातिर। हाँसेर हेर्नु है, यता हेर्नु, फेरि एकअर्कालाई हेर्नु। एउटा चाहिँ फुल हान्देऊ त, सेम यत्तिकै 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 यता राखेर पुरै यही सेम क्या।
यस्तो त्यो सेकाउनु पऱ्यो नि त।
फेरि बस, फेरि यसो भाइ एकछिन।
बाटै बाटै बिचबाट बिचबाट आइज नि, बिचबाट बिचबाट।
पक्र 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 टाप दियो फोटो खिचिदिनु खोजेको त।
यता बस्नुहुन्छ एकचोटि, एकचोटि हेरौँ त कस्तो आउँछ। गलिसक्यो होला।
कुखुरै कुखुरा छन् दाइ, कुखुरै।
कुखुरै कुखुरा पाल्नु पर्यो यस्तो बेला चाहिँ।
अब तल फेरि अब अन्डा पार्ने बेला भएछ फेरि पोथी अब बच्चा रेडीमा छ, तयार राम्रो छ दाइ।
तयारी राम्रो छ, तयारी राम्रो छ। किनेर खानु सकिँदैन, त्यही भएर सुरुदेखि पाल्नुपर्छ है, नभए त एक डेढ लाख त कुखुरै खान्छ।
मम्मीले उयो गर्नु गर नि, मम्मीले सब बटुलेर
केही छैन होइन। ल
एउटा यहाँ टिकटकमा सिङ्गल यहाँ टक्क सेन्डोमा टक्क बसेर टक्क होइन यसो प्रोफाइल चेन्ज गर्नु त।
सिङ्गल चाहिँ किन यस्तो बेलामा? अहिले सिङ्गल हाल्ने बेला त।
हेर्छु न अब।
मेरो फोटो कि यार
परबाट खिच्छु,
परबाट हान एउटा हाम्रो फोटोसुट हुँदैछ है। हाम्रो फोटोग्राफरमा हुनुहुन्छ सरोज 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 राई बहादुर। ल म चाहिँ यहाँ फोटोसुट गर्न आएको छु। काँधमा मुन्टो अडाए जस्तो हल्का बहिनीले।
यसो काँधमा उ गरे जस्तो क्या, मुन्टो अडा जस्तो।
हाम्रो चपनको फोटोसुट सकिएछ होइन। अब हाम्रो हल्का धानबारीमा एकछिन बाँकी छ होइन सर? सर कस्तो रह्यो त हाम्रो फोटोसुट आज?
हो त, राम्रै हो नि, अब फोटो हेरेपछि थाहा भइहाल्छ नि।
कसको हो त्यो?
छोड्यो नि।
ल शस्त्रहरूको यहाँ चड्डी छोडिएछ एउटा, त्यो पनि राम्रै छ। ल हामी चाहिँ फर्क्यौँ होला होइन यसो सर? ल धानबारीमा एउटा फोटो हानौँ होइन, त्यसपछि भरे भोलि
मौसमले दामी साथ दियो होइन त।
अझै बेलुकाखेरि होइन, अझै लाइट चाहिँ हल्का पुगेन तै पनि ठिकै छ।
बेलुका चाहिँ कसरी लाइट आउँछ?
ल हामी पछि होइन हाम्रो यसो भाइको बेबी भएपछि पनि एउटा फोटो चाहिँ हाल्नुपर्छ होइन दामी होइन। अहिले चाहिँ अब भित्र छ, अहिले चाहिँ देखिँदैन अरे। ल लाग्यौँ हामी अब। ल हाम्रो चाहिँ फोटोसुट अब अन्तिमै लास्ट, अहिले चाहिँ धानबारीमा छौँ हामी। यो धानबारीमा फोटोसुट गर्न लागेको छौँ यसो भाइको। ल ए सिम्पल खिच्दा हुन्छ धानबारीमा त के,
अरे
एउटा उता फर्केर खिच्दा पनि हुन्छ, पछाडि फर्केर।
उता दुईजना।
अँ दुईजना काँधमा हात लगाएर हो त्यसरी। ल भयो, ओके।
सिङ्गल
हाम्रो चाहिँ अब अन्तिम, यहाँ चाहिँ अन्तिम सुट है, हाम्रो चाहिँ अन्तिम सुट भन्दा पनि अन्तिम फोटोसुट। ल अब चाहिँ हामी फर्किँदैछौँ। ल धानबारीमा फोटोसुट अन्तिमै हाम्रो चाहिँ। ओके, मौसम दामी छ। यो चाहिँ कर्मसदेखि त धानबारी हो। ल हामी फर्किँदैछौँ अब। फोटोहरू हेरिदिनुहोस् कस्तो हुन्छ, कमेन्ट पनि गरिदिनुहोस्।